लुम्बिनी प्रदेश सभाका प्रदेश मामिला तथा कानून समितिका सभापति दिलकुमारी बुढाले नागरिकलाई कानुनी शिक्षा प्रदान गरी जवाफदेही बनाउन आवश्यक रहेको बताउनु भएको छ। दायित्व संस्थाले दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको फेलोसिप नीति संवाद अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। बाँकी समाचार अबको क्रममा। लुम्बिनी प्रदेश सभाका प्रदेश मामिला तथा कानून समितिका सभापति दिलकुमारी बुढाले नागरिकलाई कानुनी शिक्षा प्रदान गरी जवाफदेही बनाउन आवश्यक रहेको बताउनु भएको छ। दायित्व संस्थाले दाङ देउखुरीको भालुबाङमा आयोजना गरेको फेलोसिप नीति संवाद अन्तर्क्रिया तथा छलफल कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले तीन तहका सरकारले बनाएका कानुनहरू नागरिकले थाहा पाउनुपर्ने बताउनुभयो। सरकारले बनाएका कानुनहरू टाठाबाठाहरू मात्र नभई सामान्य नागरिकहरूको पहुँच र जवाफदेही बनाउन तिनै तहका सरकारको भूमिका रहेको जोड दिनुभयो।
हामी थप्नेछौँ। कुनै कुराहरू थप्नै नमिल्ने पनि हुनसक्छ, कुनैहरू सुइटेबल पनि हुनसक्छ। हामीले छलफल गर्दै गर्दाखेरि हामी तपाईँहरूले यो दिनुभएको यो अनुसन्धानको यो दस्तावेजहरू हामीले समेट्ने कोसिस गर्नेछौँ।
कार्यक्रममा लुम्बिनी प्रदेश कानून समितिका सदस्य एवं प्रदेशसभा सदस्यहरू रत्नबहादुर खत्री, भोजप्रसाद श्रेष्ठ, भुवनेश्वर प्रसाद चौधरी, जमुना ढकाल, इन्द्रकुमारी गहतराज, निमा गिरी, लुम्बिनी प्रदेश सभाका सचिव दुर्लभ कुमार पुन र उपसचिव ईश्वरी प्रसाद आचार्य लगायतले लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक प्रभावकारी र दक्ष प्रादेशिक शासन निर्माणका लागि महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। उहाँहरूले प्रादेशिक अधिकारीहरूलाई दक्षतापूर्वक सेवा प्रदान गर्न सक्षम बनाउने, क्षमता अभिवृद्धि कार्यक्रमहरू सञ्चालन गर्ने तथा सार्वजनिक प्रशासनलाई सुदृढ बनाउन लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक आवश्यक रहेकोमा जोड समेत दिनुभएको थियो। कार्यक्रममा प्रदेशसभा सदस्य राजकुमार चौधरी, सुशीला बादी, प्रदेश मामिला तथा कानून समितिका सचिव एवं कानून अधिकृत राधा रोकाए, विवास बोहरा, सुरज प्रसाद ढकाल लगायतको उपस्थिति रहेको थियो। अन्तर्क्रिया कार्यक्रममा दायित्व संस्थाका अनुसन्धानकर्ता फेलो समीक्षा भट्टराईले लुम्बिनी अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान विधेयक सम्बन्धी नीतिगत विषय संक्षेप प्रस्तुत गर्नुभएको थियो। कार्यक्रमको सञ्चालन दायित्व संस्थाका सिजिपी परियोजना संयोजक रक्षा सिलवालले गर्नुभएको थियो भने दायित्व संस्थाका फिल्ड संयोजक कलमसिंह थारूले धन्यवाद ज्ञापन गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभएको छ।